कांग्रेस महाधिवेशनको नयाँ कार्यतालिका। केन्द्रीय महाधिवेशन मक्सिर 9 देखि 13 सम्म, ओडा अधिवेशन 18 भदौमा। विधानमा नै युवा पुस्तालाई समावेशी बनाउन पहल गर्ने नेकपा एमालेका महासचिव पोखरेलको प्रतिबद्धता। आगो लगाएर पत्नीको हत्या गर्ने यादवलाई आजीवन कारागारको सजाय। आगामी चुनावसम्म कांग्रेस सहितको गठबन्धनसँग मिलेर जाने माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। बहुल राष्ट्रिय राज्यका लागि लडाईँ लड्ने भन्दै राजेन्द्र महतो। बैंकको कर्जा हिनामिना गरेर फरार रहेका युवकलाई पोर्चुगलबाट पक्राउ गरी नेपाल ल्याइयो। ओलीकै कारण एमालेको जनविश्वास गुमेको वरिष्ठ नेता नेपालको आरोप। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा पाकिस्तानलाई शुभकामना। भोइस अफ नेपाल सिजन 3 जितेपछि नेपालको नागरिकता पाएको महसुस भएको भन्दै किरण गजमेर। देश सङ्कटमा फस्दै गए प्राध्यापक मात्र भएर बस्दिन भन्दै डाक्टर युवराज सङ्ग्रौला। प्रचण्डले नेपालको ढाडमा टेकेर ओलीको टाउकोमा हान्न खोज्दा समस्या भएको पूर्व मुख्यमन्त्री पोखरेलको दावी। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई एउटा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा जोडिनुहोला। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षका नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित आफू पक्ष बागमती प्रदेशका अगुवा कार्यकर्ताहरूको भेलामा बोल्दै नेता महतोले त्यसका लागि तयार रहन पहाड र हिमालका पार्टी नेता कार्यकर्तालाई पनि आह्वान गरे। बहुल राष्ट्रिय राज्य स्थापनाका लागि नयाँ लडाईँ लड्ने हो। यो देशमा एउटा मात्रै काम बाँकी छ, बहुल राष्ट्रिय राज्य स्थापना गर्ने। त्यसका लागि हाम्रो पार्टीको जन्म भएको हो। त्यसका लागि तराई र मधेस तयार छ, पहाड र हिमालका जनता पनि तयार हुनुपर्ने उनले भने। केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री भएपछि महतोले बहुल राष्ट्रिय राज्य स्थापना गर्न भनी अभिव्यक्ति दिँदा उनको भनाई संविधान विपरीत भएको भन्दै आलोचना भएको थियो र उनले माफी पनि मागेका थिए।
कार्यक्रममा बोल्दै
नेता महन्त ठाकुरले सांसद रमेश चौधरी लगायतका मधेस आन्दोलनका क्रममा बन्दी बनेका झुटा आरोप लागेका नेता कार्यकर्ताहरूको तत्काल रिहाई नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। उनले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारलाई आग्रह गरे। अर्का नेता शरद सिंह भण्डारीले वर्तमान सरकार आफूहरूको माग सम्बोधन गर्न गम्भीर नभएको टिप्पणी गरे। मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने सरकारले आफूहरूको माग सम्बोधन गर्ला भन्ने आश नगरेको पनि उनले बताए। नेता भण्डारीले आफूहरूले राज्यसँग मधेस आन्दोलनको पीडाबाट आफ्ना पार्टीका नेता कार्यकर्तालाई उन्मुक्ति दिन माग गरिरहेको स्पष्ट पनि बताए। मधेस आन्दोलनका क्रममा लगाएको मुद्दा फिर्ता लिने, बन्दी जीवन बिताइरहेका नेता कार्यकर्ताको तत्काल रिहाई गर्न पर्ने सरकारसँग उनले आग्रह गरे। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनको नयाँ कार्यतालिका ल्याएको छ। शनिबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले पार्टीको 14औं महाधिवेशन 9 देखि 13 मक्सिरमा गर्ने गरी नयाँ कार्यतालिका ल्याएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। नयाँ तालिका अनुसार अब कांग्रेसले सबैभन्दा तल्लो तह ओडा तहको अधिवेशन 18 भदौमा हुनेछ। नयाँ कार्यतालिका अनुसार भदौ 2 सम्म क्रियाशील सदस्यको अन्तिम नामावली बुझाउने समय तोकिएको छ। सोही दिन नै निर्वाचन निर्देशिकालाई अन्तिम रूप दिने कांग्रेसको कार्यतालिका छ। त्यस्तै ओडा अधिवेशन 18 भदौ, गाउँ तथा नगर अधिवेशन 27 भदौ, प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन 1 असोज, संघीय निर्वाचन क्षेत्रको अधिवेशन 5 असोज, जिल्ला अधिवेशन 10 असोज र प्रदेश अधिवेशन 10 देखि 12 कार्तिकसम्मका लागि तोकिएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको विधानमा नै युवा पुस्तालाई समावेश बनाउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 27 र 28 गते काठमाडौँमा हुँदैछ। महासचिव पोखरेलले पार्टीमा नेतृत्वको रिक्तता हुने अवस्था आउन नदिन पनि आफूले पार्टीको विधान महाधिवेशनमा युवा पुस्तालाई समावेश बनाउने पहल गर्न बताउनुभयो। शनिबार सुनिता बरालद्वारा लिखित समृद्धिप्रतिको संकल्प नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन पनि युवा तन्देरी पुस्तालाई विधानमै समावेशी बनाएर लैजानुपर्ने आवश्यकता भएको पनि स्पष्ट पार्नुभयो। विधान अधिवेशन हुँदैन, सो विधान नेतृत्व निर्माणका सन्दर्भमा म अगुवाई गरेर कुरा उठाउँछु, उहाँले भन्नुभयो। पाका पुस्ता पनि चाहिन्छ, अधवैँसे पुस्ता पनि चाहिन्छ, त्यतिले मात्रै पुग्दैन। युवा तन्नेरी पुस्ताको पनि समावेशिता विधानमै व्यवस्थित हुनुपर्छ। त्यसो नहुने हो भने पार्टीमा नेतृत्वको रिक्तता हुन्छ। महाधिवेशन पोखरेलले युवा पुस्तालाई पार्टीभित्र समावेशी गराउन विधानमा नै व्यवस्था गर्ने, युवा विद्यार्थीलाई दबाब दिन पनि सुरु गर्ने निर्देशन समेत दिनुभयो। उहाँले पार्टीका युवा विद्यार्थीलाई निद्रा नै नलाग्ने खालको सपना देख्ने र उत्पादनको काममा सहभागी भई देशलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन पनि आग्रह गर्नुभयो। पत्नीलाई आगो लगाएर हत्या गरेको ठहर गर्दै जिल्ला अदालत सिराहाले एक युवकलाई आजीवन कारागारको सजाय सुनाएको छ। अदालतले औरही गाउँपालिका 5 बस्ने 26 वर्षीय विनोद यादवलाई आफ्नै पत्नीलाई आगो लगाएर हत्या गरेको ठहर गर्दै आजीवन कारागारको फैसला सुनाएको हो। जिल्ला न्यायाधीश मनोज कुमार श्रीवास्तवको इजलासले सो फैसला गरेको हो। 10 माघ 2076 चारित्रिक आरोपमा विनोदले आफ्नी पत्नी 21 वर्षीय अनिता यादवलाई आगो लगाई हत्या गरेको अदालतले ठहर गरेको थियो। आगो लगाए पश्चात विनोदले अनितालाई उपचारका लागि विराटनगर स्थित म्याक्स अस्पताल भर्ना गरेकोमा त्यहाँ उपचार सम्भव नभएपछि किर्तिपुर स्थित मोडर्न अस्पताल भर्ना गरेका थिए। उपचारकै क्रममा घटनाको 2 दिनपछि अनिताको मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक अनिताका बुवा अशोक यादवले जिल्ला प्रहरी कार्यालयमा सोही दिन विनोद विरुद्ध हत्याको किटानी जाहेरी गरेका थिए। सो जाहेरीको आधारमा पक्राउ परेका विनोद जिल्ला अदालतको आदेशमा गत 8 फागुनदेखि पूर्वपक्षका लागि थुनामा थिए। उक्त घटनामा विनोदले अनिताको हत्या गरेको ठहर गर्दै अदालतले अन्तिम सुनवाई गर्दै उनलाई आजीवन कारागारको सजाय सुनाएको हो। नक्कली कागजात बनाएर ऋण लिई फरार रहेका काभ्रेका एक युवकलाई पोर्चुगलमा पक्राउ गरी नेपाल ल्याइएको छ। काभ्रे जिल्ला भुल्मो गाउँपालिका 1 का 43 वर्षका केदार ढुङ्गानालाई पोर्चुगल प्रहरीको सहायतामा पक्राउ गरी नेपाल ल्याइएको प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। उनी विरुद्ध 2075 मक्सिर 21मा देव विकास ब्याङ्कको 2,72,76,000 रुपैयाँ कर्जा हिनामिना गर्ने कार्यमा संलग्न भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। त्यसपछि जिल्ला अदालत ललितपुरले उनी सहित 12 जनालाई नक्कली कागजातका आधारमा ऋण लिएर लिखित सम्बन्धी कसुर अभियोगमा दोषी ठहर गर्दै 1 वर्ष कैद र 70,000 रुपैयाँ जरिमानाको फैसला सुनाएको थियो। अन्य संलग्नहरू पक्राउ परे पनि उनी भने फरार रहेका थिए। प्रहरीको अनुसन्धान र खोजीका क्रममा उनलाई प्रहरीले नेपालभित्र नभएको शङ्का गरेको थियो। त्यसपछि प्रहरीले गत वैशाखमा इन्टरपोलमा नोटिस जारी गरेको थियो। पछिल्लो समय युएईबाट पोर्चुगल पुगेका ढुङ्गानाले पोर्चुगलमा आवास अनुमति लिन आवेदन दिएको सूचना पाएपछि नेपाल प्रहरी त्यहाँको प्रहरीसँग समन्वय गरेर पक्राउ गरेको बताएको छ। पक्राउ परेका ढुङ्गानामाथि आवश्यक कारबाही थालिएको प्रहरीले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी बनाउने विषय बाध्यात्मक मात्र हुने बताएका छन्। काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क संगठन कमिटिको प्रशिक्षण कार्यक्रममा नेता नेपालले अर्को पार्टी बनाउन चाहन्छन् भन्ने नभएर बाध्यताको कुरा मात्र भएको बताए। उहाँले अब प्रदेशदेखि तल्लो तहसम्म समानान्तर कमिटी बनाउने कामलाई तीव्र गतिमा अघि बढाउने धारणा राखे। नेता नेपालले एमालेभित्र रहेको गलत र अहंकारी प्रवृत्तिले जनविश्वास गुमेको भन्दै आफ्ना लागि मैदान खाली रहेको उल्लेख गरे। अपमान सहेर एकता नहुने र त्यस्तो अवस्थामा असहज बाटो लिनु बाध्यता हुने नेता नेपालको भनाइ छ। नेता नेपालले पार्टीको प्रत्येक घटनाक्रम हेर्दा अध्यक्ष ओलीले पार्टी विभाजन चाहेको आरोप लगाए। नेता नेपालले समाजवादको लक्ष्य बोकेको कम्युनिस्ट पार्टीले सत्तामा पुगेपछि आफ्नो जिम्मेवारी भुलेको र अवसरवादको कारणले कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको बताए। पार्टीभित्र ओलीले एकतर्फी रूपमा आफ्ना गतिविधि अगाडि बढाउँदै लगेको र एकताका लागि गम्भीर बन्न नसकेको आरोप पनि नेता नेपालको छ। भुटानी शरणार्थीको रूपमा हुर्किएका किरण गजमेरले भोइस अफ नेपालको सिजन 3 जितेपछि नेपालको नागरिकता पाएको महसुस भएको बताएका छन्। आफ्नै पहिचानको खोजीमा रहेका गजमेरले नेपालमा आएर नेपाली गीत गाउने, आफन्तलाई सुनाउने र कतै छुटिएका भाइचाराको नातालाई जोड्ने सपना साकार बनाएका छन्। शरणार्थीको रूपमा हुर्किनु पर्दाको उनको पीडा भोइस अफ नेपालले थोरै भए पनि मलम लगाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालले इस्लामिक गणतन्त्र पाकिस्तानको 75औं स्वतन्त्रता दिवसका अवसरमा आफ्ना समकक्षीहरूमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारीले पाकिस्तानी राष्ट्रपति डाक्टर आरिफ आल्वी तथा प्रधानमन्त्री देउवाले आफ्ना समकक्षी इमरान खानलाई आज बेग्ला बेग्लै सन्देश पठाएर स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गरेका हुन्।